कार्यक्रम आजको संवादबाट केशव ढकालको नमस्कार। आजको कार्यक्रममा हामीले राष्ट्रिय महिला आयोगका वरिष्ठ सदस्य एवं प्रवक्ता कृष्ण कुमारी पौडेल खतिवडाज्यूलाई स्टुडियोमा निम्ताएका छौँ। आज हामी आयोगले गरेका काम कारबाही, यसमा रहेका चुनौती, समग्र रूपमा नेपालमा अहिले पनि महिलाहरूले भोग्नु परेका समस्या र समाधानको उपाय लगायतका विषयमा छलफल गर्नेछौँ। स्वागत छ म्याम यहाँलाई आजको संवादमा।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छु।
अहिले सङ्घीय राजधानीबाट प्रदेश राजधानीतिर आउनु भएको छ, विशेष काम के छ? कामको सिलसिला भनौँ न।
कामको सिलसिला भन्दा पनि राष्ट्रिय महिला आयोगको चाहिँ सङ्घबाट हाम्रो प्रदेशमा प्रदेश कार्यालयहरू स्थापना भएको छैन। संविधान सम्मत हाम्रो प्रदेशमा पनि कार्यालय व्यवस्थापन गर्ने संविधानले चाहिँ दिएको छ, तर संविधानले दिए तापनि देश चाहिँ संहितामा गयो, आयोग चाहिँ संहितामा अझै पनि जान सकेको छैन। जस्तो अख्तियार गयो, मानवाधिकार आयोग गयो, अरू अरू कार्यालयहरू स्थापना भए, तर महिला आयोग चाहिँ महिला आयोगै भएकोले अलिकति प्रदेशमा कार्यालय स्थापना हुन नसकेको र हामीले चाहिँ 23 गते 11 बजे अछाम जिल्लाको मङ्गलसिंहमा क्याम्पसमा यो छाउपडी हानिकारक अभ्यास सम्बन्धी हामीले कार्यक्रम राखेका छौँ। जुन कार्यक्रम चाहिँ त्यहाँका स्थानीय निकायका अछाम जिल्लाका पालिकाका प्रमुख, त्यहाँका उपप्रमुख, वडा अध्यक्ष, त्यहाँका सञ्चारकर्मी, अधिकारकर्मी, महिलाकर्मी, मानव अधिकारकर्मी लगायत 100-150 जनाको उपस्थितिमा हामीले अन्तर्क्रिया गर्दैछौँ। जुन कार्यक्रम तयारीका लागि आज म काठमाडौँबाट सुर्खेत आइपुगेँ। हाम्रो आयोगको कर्मचारी टिम अहिले एकछिन पछाडि आइपुग्नुहुन्छ र हामीले त्यो कार्यक्रमको लागि हुँदै हामी डोटी, अछाम, बैतडी, बाजुरा हुँदै हामी एक दुई चारवटा जिल्लामा चाहिँ कार्यक्रमकै सिलसिलामा म सुर्खेत आएको छु।
जस्तो अहिले पनि कर्णाली लगायत सुदूरपश्चिमका विभिन्न जिल्लामा छाउपडी प्रथा अझै पनि पूर्ण रूपमा हट्न सकेको छैन। छाउ बसेकै कारण कतिपय महिलाले ज्यान पनि गुमाउनु परेको घटना पनि सार्वजनिक भइरहेका छन्। यस्तो अवस्थामा कुन उद्देश्यले चाहिँ यो अन्तर्क्रिया राख्न लागि?
महिनावारी हुनु भनेको पुरुषको लागि पनि गौरवित कुरा हो, महिलाको लागि पनि गौरवित कुरा हो। यदि महिनावारी भएन भने त सृष्टि नै चल्दैन, सृष्टि नै हुन्न। तर चेतनाको स्तर वास्तवमा छोरीहरू हुर्किँदै जान्छन्, बढ्दै जान्छन् र छोरीहरू बढ्दै हुर्किँदै गइसकेपछि 10 वर्षदेखि छोरीहरूलाई चाहिँ महिनावारी हुन्छ। जुन महिनावारी हुने भन्ने कुरो म चाहिँ पूर्वको पाँच थरमा जन्मिएको, हामी पूर्व लिम्बुवान क्षेत्रका मान्छे हौँ। तर त्यहाँ चाहिँ हाम्रा छोरी चेलीहरूलाई महिनावारी भयो भने 13-14 वर्षको नानी हामीसँगै सुत्छन्। त्यो कुरो बाबालाई पनि थाहा हुन्छ कि छोरीलाई महिनावारी भयो, दाइलाई पनि थाहा हुन्छ, परिवारलाई पनि थाहा हुन्छ। उनलाई सुरक्षित ठाउँमा सफा वातावरणमा लाउन खाना हामी पूर्वमा दिन्छौँ।
त्यही त, अब चाहिँ यसलाई जो अझै पनि महिनावारी भएको बेला छाउगोठहरूमा बस्नुहुन्छ, एक्लै बसालिन्छ, सर्पोले टोकेर कतिपय अवस्थामा बलात्कृत भएर पनि ज्यान जाने गरेका घटनाहरू छन्। यसलाई रोक्न चाहिँ ठ्याक्कै के गर्नुपर्छ होला जस्तो लाग्छ? यहाँ जिल्लागत भ्रमणमा निकै घुम्नु भएको छ। एक डेढ वर्ष अगाडि पनि यही कार्यक्रममा मैले यहाँसँग साक्षात्कार गरेका थिएँ।
सबैभन्दा पहिलो कुरो चाहिँ के हो भने वास्तवमा छोरीहरूलाई महिनावारी हुनुपर्छ। छोरीहरू 10 वर्षदेखि हुर्किँदै भएपछि महिनावारी हुन्छ र महिनावारी हुँदा शरीरका भागबाट आउने ब्लड रगत चाहिँ शुद्ध रगत हो, अशुद्ध होइन। त्यो कुरा चाहिँ त्यसले छोइछुतो हुन्छ भनेर जुन पितृसत्तात्मक सोच एउटा छ, पुरुषमा पनि छ, महिलामा पनि छ। केही महिलाहरू चाहिँ अलिकति अगाडि बढिसकेका छ, तर केही सुदूरपश्चिम र कर्णाली प्रदेशको महिला र पुरुष दुवैमा छ, हुने वर्गमा पनि छ, नहुने वर्गमा पनि छ। अब तपाईँलाई नेपालीहरू मुलुकभित्र बाहिर जुनसुकै जात वर्ग धर्ममा पनि महिनावारी छ। अमेरिका गएको छ नेपाली, जापान गएको छ, जर्मन गएको छ, तर 40औँभन्दा धेरै खानेकुराहरू चाहिँ छुन नहुने, तपाईँलाई सहभागी हुन नहुने, बार्नुपर्ने विद्यमान अवस्था चाहिँ यी नेपालीहरू जहाँ जहाँ पुगे छाउ पनि त्यहीँ त्यहीँ लिएर पुगेका छन्। मैले विदेशमा पनि हेरेको छु, अमेरिकामा पनि देखेँ, अस्ट्रेलियामा पनि देखेँ। भनेपछि यो सबैभन्दा ठुलो भनेको मान्छेको मानसिकताको सोच भत्काउनै सकिएन। त्यो मान्छेको गोठ भत्काउने भनेको मानसिकता चेन्ज गर्ने हो।
भनेको गोठ मात्रै अथवा त्यस्ता कटेरा मात्रै भत्काएर भएन कि जुन हाम्रो परम्परागत सोच छ त्यो सोच नै हामीले हटाउन सक्नु पर्यो।
सोचलाई त्यो सोच हटाउनु पर्यो। मैले मन्दिर बनाएँ, मैले पार्टी बनाएँ, मैले विद्यालय बनाएँ, विद्यालय बनो, भवन बनो, तर त्यहाँ पढाइ के हुन्छ? त्यो भवन बन्दैमा त्यहाँभित्र पढाइने कुराहरू के छन् त? पाठ्य पुस्तकमा के छन् त? छोरा र छोरीका विभेद के छन् त? जब गर्भमै छोरी आउँदैखेरि तपाईँलाई गर्भबाटै छोरीलाई चाहिँ छोरा छ कि छोरी छ भनेर हँसियाले पेटमा चिरी चिरी मारेका घटना हाम्रो देशमा छन्। छोरीमाथि गरिने विभेदको न्यूनीकरण भनेर धेरैले बोल्ने गरेका छन्। अब न्यूनीकरण होइन, अन्त्य गर्नुपर्छ। यो अन्त्य गर्नको लागि हाम्रो तीन तहको सरकार छ, केन्द्रीय सरकार छ, प्रदेश सरकार छ, स्थानीय सरकार छ। घर दैलोको सरकारले के गर्यो त? अब घर दैलोबाट के गर्नुपर्छ त? छोरी चेली चाहिँ लगेर 13 वर्षको नानी एउटा काखमा सुत्दै गरेको नानीलाई महिनावारी भयो भनेर एउटा झुपडीमा राखिदिएर बलात्कृत हुने, सर्पले टोकेर मार्ने, अनि गजडे त्यस्तै मान्छेले त्यो फलानाको छोरी लगेर कहिले गोठामा राख्छ भनेर ऊ ठिक्क रेडी भएर बलात्कार गर्न तयारी भएर अवस्थामा बस्ने, यस्तो कहाली लाग्दो विकृतिलाई अन्त्य गरौँ र यो अन्त्य गर्न स्थानीय सरकार नै जवाबदेही हुनुपर्छ भनेर सुदूरपश्चिमको अछाम जिल्लामा चाहिँ 23 गते 11 बजे मङ्गलसेन क्याम्पसमै हामीले कार्यक्रम राखेका छौँ। त्यो कार्यक्रममा त्यहाँ स्थानीय जनप्रतिनिधिज्यूहरूले त्यसलाई चाहिँ हामी सम्बोधन गर्छौँ र अब हाम्रा घर घरबाट हाम्रा छोरीचेली गोठमा पठाइँदैनौँ र कोहीका छोरीचेलीलाई महिनावारी भएर दुध खाएर गोठा पनि त्यो गाईबस्तु रुख पनि चढ्दैन, कसैका देउता पनि बिग्रिँदैनन्। पूर्वमा त हामी सबैका देउता बिग्रेकै छैनन्। लिम्बू राईहरू जातिहरू मङ्गोलियनले बार्दैनन्, तिनका केही पनि हुँदैनन्। जति हुन्छ हामी छेत्री बाहुन ब्राह्मणमा मात्रै हुने हो त। यो विषयलाई चिरफार गरौँ भन्ने एउटा कुरा हो। अब अर्को कुरा चाहिँ के हो भने मुलुकमा महिलाको सम्मानित जीवनको लागि न्यायपूर्ण समानतामूलक हिंसारहित समाज निर्माण गर्ने, स्थापना गर्ने, महिला सशक्तिकरण गर्ने, लैङ्गिक समानता, महिला अधिकार, समावेशी लोकतन्त्रलाई व्यवस्थापन गर्ने भनेको त महिलाको मात्रै जवाबदेही होइन, राज्यको, हामी सबैको हो नि त। त्यसले गर्दा यस्ता विषयमा हामी सबै जवाबदेही हुनुपर्छ, हामी सबै जिम्मेवारी हुनुपर्छ। मैले प्लेनमा आउँदै गर्दा एकजना न्यायालयको सरसँग भेट भयो। कोही पनि मान्छे पीडितलाई न्याय देऊ भनेर चाहिँ आउँदैन, पीडकलाई छुटाइदेऊ भनेर मात्रै आउँछ। पीडकलाई छुटाइदेऊ, बरु पैसामा मिलाइदेऊ, आखिरी तिमीलाई के फाइदा त त्योसँग लडेर भनेर चाहिँ हजारौँ हजार फन्ड र प्रेसर चाहिँ हामीलाई पीडितको पक्षमा आउँदैन, पीडकको पक्षमा आउँछ। र एउटा मधेसको केसमा मधेसमा बसेको थिएँ, एउटा बालिकालाई 3-4वटा बच्चा घरको मधेसको हो, तर विवाह गरेर एउटा छोरीलाई दिएको, छोरीलाई बिहा गरेर दिँदा साइकल दिन्छु भनेको, तर त्यो बाबुको चाहिँ अर्को पनि छोरीको बिहा गर्ने बेला भयो, उसले साइकल मागिरह्यो मागिरह्यो, बाबुको अर्कोलाई छोरीलाई बिहा गरिदिने बेला भयो, बाबुले साइकल नदिएको विषयलाई लिएर मट्टीतेल खन्याइदिएर छोरीलाई चाहिँ आगो लगाएको घटनाहरू उहाँले मलाई अहिले आउँदाखेरि हामीले कुरा गर्दै आयौँ भनेपछि अब हेर्नुहोस् स्थिति यस्तो छ। अब यसरी महिलाको राजनीतिक रूपमा छ, सामाजिक रूपमा, सांस्कृतिक रूपमा, आर्थिक रूपमा, धार्मिक रूपमा संविधान छ, कानुनी रूपमा समानताहरूको कुरा छ, महिलाका स्वतन्त्रताको कुरा छ, अस्तित्वको कुरा छ, अधिकारको कुरा छ। यो सबै सुनिश्चितता गर्ने चाहिँ कसको जिम्मेवारी त? काटन कसको जिम्मेवारी हो त? जिम्मेवारी कसको? यो को जिम्मेवारी बन्ने? राष्ट्रिय महिला आयोगले मात्रै त यो काम गर्न सक्दैन। राष्ट्रिय महिला आयोग केन्द्रमा छ, यसको स्थानीय विकास मन्त्रालय छ, त्यो सामाजिक विकास मन्त्रालय छ, न्यायिक समिति छ, प्रहरी छ, प्रशासन छ, अदालत छ, सबै छ। तर एउटा महिला चाहिँ छाउ गोठमा लगेर सर्पले डसेर मरेपछि उहाँ गरेर रुने समाज, एउटी 13 वर्षकी नानीलाई बलात्कृत गरेर बाहिर ल्याएर भन्न नसकेर परिवारको मान्छेले बलात्कार भनौँ भनेर गर्भवती भएर गर्भ भएर बच्चा जन्माउनु पर्ने अवस्थाको समस्या। यसले गर्दाखेरि हानिकारक अभ्यास धर्मका नाममा, राजनीतिका नाममा, आर्थिक कारोबारका नाममा, लिङ्ग फरक भएर लिङ्गको आधारमा कुनै पनि आधारमा महिलामाथि विभेद हुनु हुँदैन। र यदि यो विभेद भएर महिलाहरूलाई यो गरियो भने कानुनी सजाय कानुनको दायरामा उसले आउनुपर्छ, कानुनको दायरामा ल्याउनुपर्छ। घरबाट जसले घरबाट छाउ गोठमा पठाउँछ त्यसलाई पनि कानुनको दायरामा, त्यो पनि हतियार हो, कानुन मानेन नि त, त्यो पनि हतियार हो।
कहाँ घरमाबाट पठाउँछ र कुनै पनि घर ओडामा त्यसको घटना गर्छ भने त्यो ओडाको जनप्रतिनिधि पनि जवाबदेही हुनुपर्छ, घरको बाबु पनि जवाबदेही हुनुपर्छ, आमा पनि जवाबदेही हुनुपर्छ। राज्यले कानुन पालन गर्ने कि नगर्ने? अरू देशमा चाहिँ कानुनबाट मान्छे डराउने, हाम्रो देशमा चाहिँ के भयो, मान्छे चाहिँ कानुनबाट डरायो, मान्छेबाट चाहिँ कानुन डरायो, कानुनै डरायो। त्यसले गर्दाखेरि यो विषयलाई हामीले केही गर्न सक्छौँ कि भनेर मुलुक निर्माणको बागडोर सम्हालेका राजनीतिक दलहरू आफैले बनाएका नीति छन्, नियम छन्, तर कार्यान्वयन गर्ने प्रतिबद्धता छैन। अनि त्यसले गर्दाखेरि ग्रामीण क्षेत्रलाई शोषण गरेर, ग्रामीण महिलालाई शोषण गरेर, सहर निर्माणलाई मात्रै ध्यान दिएर सहरमा बस्ने मानिसहरूले हाम्रा छोरीचेलीलाई पिञ्जरामा थुनेर, हामी आमाहरूलाई पिञ्जरामा थुनेर बाबुको स्वतन्त्रताको लागि मात्रै लोकतन्त्र स्थापना भएको होइन र लोकतन्त्र भनेको राज्यका नागरिकको लागि भएको हो। त्यसले गर्दाखेरि आमालाई पिञ्जरामा थुनेर बाबुको स्वतन्त्रताले लोकतन्त्र स्थापना हुन्छ मलाई लाग्दैन।
अब यहाँले आयोगमा बसेको पनि लगभग 5 वर्ष जस्तो हुन थालिसक्यो राष्ट्रिय महिला आयोगमा काम गरेको।
यो माघमा 5 वर्ष हुन्छ।
अब यो आयोगमा बसेर काम गरिरहँदाखेरि आयोगले साँच्चीकै देखिने गरेर साँच्चीकै यहाँले भने जस्तो अन्यायमा परेका, विभेदमा परेका, पछाडि पारिएका महिलाहरूको हकहितका लागि के के काम गर्न सक्यो भन्ने लाग्छ अथवा यो अवस्था हुँदाहुँदै पनि विविध कारणले सकिएन भन्ने लाग्छ यहाँलाई, एकदम इमान्दारीपूर्वक भन्दा?
दुईटा कुरामा संवैधानिक आयोग भनेको राज्यभन्दा माथि उठेर काम गर्ने आयोग हो। कुनै राजनैतिक प्रति इगो पनि होइन, जवाबदेही पनि होइन। तर राष्ट्रिय महिला आयोग चाहिँ 1.5 करोड महिलाको आयोग हो। कसैले दर्ता गरेको दर्ता कम्पनी होइन। यसमा महिलाहरूको सयौँ वर्षदेखि ऐतिहासिक लडाइँ र योगदान छ। तर त्यो 1.5 करोड महिलासँग जोडिएको 1.5 करोड पुरुषको पनि त्यहाँ जवाबदेहिता छ। त्यहाँ पुरुषहरू पनि जोडिएर आउनुहुन्छ, महिलाहरू जोडिएर आउनुहुन्छ। त्यसले गर्दा त्यो चाहिँ ज्येष्ठ नागरिक, बालबालिका, महिला, पुरुष गरेर राष्ट्रिय महिला आयोग चाहिँ 3 करोडको आयोग हो। 3 करोडको आयोग त स्थापना भयो, 2058 सालमा स्थापना भयो। तर 2058 सालमा स्थापना भए तापनि 72को संविधानले चाहिँ महिला आयोगलाई संवैधानिक आयोगको मान्यता दियो।
आयोगका रूपमा
तर संवैधानिक आयोगको रूपमा मान्यता दिए तापनि 4-5 वर्ष चाहिँ महिला आयोग के रह्यो, भोलम पदाधिकारी बिन खाली रह्यो। त्यो बेला कार्यकारी आदेशबाट महिला आयोग चाहिँ कर्मचारीको नियन्त्रणमा रह्यो, कर्मचारीले चलाए। कर्मचारीले चलाउँदै गर्दा त्यहाँभित्र चाहिँ के रह्यो भन्दा एनजिओ आइएनजिओको बढी हाबी भयो। वर्ल्ड ब्याङ्कले पैसा दिने, जताभावी खर्च गर्ने, आवश्यकभन्दा बढी नियन्त्रण गर्ने मान्छे नहुने र तपाईँलाई अहिलेको परिस्थिति आउनुको कारण पनि यो विषयमा म 52 सालदेखि यो सुशासन र महिलामाथि गरिने विभेदको लागि 2056 सालमा म पाँचथर जिल्लामा महिला जागृतिको अध्यक्ष नै थिएँ। मैले भित्र पसेर हेर्दाखेरि राजस्व उठाउँछ कसले? पुरुषले। राजस्व खर्च गर्छ कसले? पुरुषले। अर्थ मन्त्रालय चलाउँछ कसले? पुरुषले। सरकार चलाउँछ कसले? पुरुषले। कानुन बनाउँछ कसले? पुरुषले। रामायण, श्री भागवत, गीताजी जम्मै वेद व्यास तपाईँलाई मनु स्मृतिदेखि लिएर सबै कुराको लेखकको पुरुष। त्यति गरिसकेपछि महिलाका नाममा, धर्मको नाममा, राजनीतिका नाममा, विभिन्न नाममा चाहिँ महिलामाथि विभेद हुँदै गर्दा महिला आयोगमा पनि पदाधिकारी विहीन भयो, पदाधिकारी भएन। र 58 सालमा स्थापना भएको महिला आयोग इमान्दारी भन्नुपर्दा आज पनि भाडाका घरमा छ, भाडा तिर्छ, रास छ।
भनेको हामीले यो बुझौँ, आयोगले जुन उद्देश्यका साथ काम गर्न पर्थ्यो, जुन लक्ष्यका साथ, जुन मोटिभका साथ आयोगको स्थापना गरियो, त्यो गर्न सकिरहेको छैन अथवा सक्ने अवस्था।
संवैधानिक आयोगभित्र बसेर जुन खालको काम गर्नु पर्थ्यो, जुन खालको रिजल्ट दिनु पर्थ्यो, जुन खालको महिलाहरूको भरोसा थियो, त्यो भरोसामा चाहिँ ठ्याक्कै काम गर्न नसकेकै हो एकातिर हामीले। अर्कातिर सरकारले के गरेन भन्दा 5 वर्ष त हामीलाई त लगानी गरेको छ नि त, गाडी दिएछ, पिएसओ दिएछ, पैसा तलब सुविधा छ, मैले पनि ल्याएको छु, तर मैले काम गरेको छु। तर राज्यले गरेको 4-5 वर्षको प्रतिवेदन नेपाल सरकारलाई बुझाएपछि संसदमा त्यो प्रतिवेदन छलफल भएर छलफल पछाडि हामीले गरेका सिफारिसलाई कार्यान्वयन गर्ने त सरकारको दायित्व हो नि। सरकारले पैसा लगानी गर्ने, सिफारिस गरेको प्रतिवेदनै नपढ्ने, प्रतिवेदनै हेर्दै नहेर्ने, अनि यी महिला त हुन् नि, ए महिला आयोग त हो नि, राज्य गरिब भए त पुरुषका लागि पनि गरिब छ, महिलाका लागि पनि गरिब छ। महिला आयोगलाई एउटा भवन नारायणहिटी दिएको थियो, बल्ल बल्ल लडेर ल्याएको थिएँ, त्यो पनि मेरो आयोगको नेतृत्वले चाहिँ कसको इनिसिएसमा लिने भनेर त्यसलाई विवादित बनाइदिएर राज्यले एकातिर घर भाडा दिन्छ, अर्कातिर भवन दिन्छ भनेपछि नीतिगत भ्रष्टाचार छ, अर्थ मन्त्रालयले जोड्या छ भने मैले बोलेको छु, लेखेर पठाएको छु। तर यो अहिले जेनजीहरू यत्तिकै उठेका होइनन्। मैले यिनीहरूको कुरामा सुशासन र भ्रष्टाचार विरुद्धमा उनीहरूको एजेन्डामा मेरो पनि सहमत हो। मैले 52 सालदेखि उठाएको कुरो हो, तर मैले उठाउँदा एक्लै थिएँ। अहिले हजारौँ हजार लाखौँ लाख युवा आएर विषय उठाए, तर बाटो गलततिर मोडियो के, भुमरी गलततिर भयो, राज्य ध्वस्त भयो, नागरिकहरूको सम्पत्ति ध्वस्त भयो, व्यक्तिगत इस्यु भयो, राज्यका सम्पत्ति ध्वस्त भए। तर राजनीतिक नेताहरूको अझै पनि होस खुलेको छैन, अझै पनि उहाँहरूले आफू सोचिने प्रयास गर्नुभएको छैन, अझै पनि भ्रष्टाचारीलाई उहाँहरूले समर्थन गर्नुभएको छ। त्यसले गर्दाखेरि मेची महाकालीको दौडानमा मैले हेर्दै गर्दा एउटा महिला बच्चा जन्माउन नसकेर बाटामा जन्माएको छ, एउटा 13 वर्षको नानी छाउपडी गोठमा गएर सर्पले डसेर मरेको छ, एउटा 70 वर्षको आमालाई बलात्कार गरेको छ, 18 महिनाको नानी बलात्कृत भएको छ, एउटी महारानी महिला त्यही समाजमा जन्मेकी एउटी महारानी, एउटी ऐश्वर्य, एउटी अर्को, तर एउटा त्यही समाजमा जन्मेको महिला कोही बोक्सी, कोही तपाईँलाई के अरे यो कमला कि के भन्छ ए त्यो कमलरी, अनि कोही चाहिँ के भनेर विभिन्न नामले महिलाहरूलाई चाहिँ बेइज्जत गरिएको छ।
कमलरी
तर नेपालको संविधानले के भनौँ, नेपालको संविधानले प्रत्याभूत गरेको भनेको नेपालको संविधानको धारा 16मा के भनेको छ, बाँच्न पाउने अधिकार, मानिसले बाँच्न पाउनु पर्यो। धारा 17मा स्वतन्त्रताको अधिकार, धारा 18मा समानताको अधिकार हक, धारा 24मा छुवाछुत विभेद गर्नु हुँदैन भन्ने महिला विरुद्ध भेदभावको विरुद्धको हक, धारा 30मा स्वच्छ वातावरणको हक, धारा 31मा शिक्षा सम्बन्धी हक, धारा 25मा स्वास्थ्य सम्बन्धी हक, धारा 36मा खाद्य सम्बन्धी हक, धारा 37मा आवासको हक, धारा 38मा महिलाको हक भनेपछि संविधानले चाहिँ बस्न पनि पाउँछस्, खान पनि पाउँछस्, स्वास्थ्य शिक्षा पनि पाउँछस्, सबै कुरा संविधानले प्रत्याभूति गर्यो।
यहाँनिर सबै
तर यो समाजले महिलालाई तँ चाहिँ मैले भनेको मान, यदि मैले भनेको मानिनस् भने इङ्ग्लिसमा के भन्छ, what I say that is law. यदि मैले भनेको मानेको तेरो कानुनै त्यही हो, मैले भनेको चाहिँ कानुन हो, यो संविधान चाहिँ कानुन होइन है। संविधानले भने चाहिँ महिलालाई लागु हुँदैन कानुन, पुरुषले भने मात्रै हुन्छ भनेर महिलाहरूमाथि चाहिँ असाध्यै ठुलो ज्यादती छ, बेइज्जत गरिएको छ। बेस्या भन्ने शब्द पुरुष बिना महिला बेस्या हुँदैन नि त। यदि महिलाले बच्चा जन्माएन के भन्छ त्यो बच्चा नजन्माउनेलाई इस्यु उठ्छ, आरोप लाग्छ।
यसो उठ्छ बढी
अब श्रीमान मरेर एकल भयो भने के हुन्छ, महिलालाई नै आरोप लाग्छ, पुरुषलाई लाग्दैन। अब श्रीमान मरेर श्रीमतीले 13 दिन क्रिया गर, सेतो लुगा लगा, चुरा फुटा, मिठो मसिनो नखा, परपुरुषलाई नहेर, तैँले चाहिँ आजीवन चाहिँ कुरूप बनेर बस है भनेर मनुस्मृतिले भनिदियो। अब यता पुरुषको लागि के भनौँ भन्दा तेरी श्रीमती मर्यो भने दिन गए रात नजा, रात नगए दिन नजा, लक्ष्मी तुरुन्तै भित्र्याइहाल है भनेर जुङ्गा दारी पनि नकाटी श्रीमती खोज्न हिँड्यो। त्यो प्रथा त हामीले तोडेर जानु पर्यो नि, त्यो प्रथालाई त हामीले अन्त्य गरेर जानु पर्यो नि। सती प्रथा जस्तै हामीले यस्ता कुरालाई चाहिँ पन्छाउँदै जानुपर्छ।
भनेको अहिले यहाँले चाहिँ यो भन्दै हुनुहुन्छ कि इच्छा शक्ति अथवा यो समाजमा जबसम्म पुरुषवादी सोच हाबी रहन्छ त्यति बेलासम्म महिलाले न्याय पाउन सक्दैनन् भन्ने यहाँको आशय भयो।
यस्तो छ त्यो पनि हो। नेपाली महिलाहरू अहिले पनि समाजमा विद्यमान अन्धविश्वास, कुरीति, कुसंस्कारले गर्दा अन्याय, शोषण, विभेदका मारमा परेका छन्। किन परे भन्दा महिला सशक्तिकरण भएन। अधिकार मेरो के छ भनेर उनको सशक्तिकरण नभएसम्म उनले आफ्नो अधिकार खोज्न सक्दिनन्।
तर हामीले 10-15 वर्ष पहिला यही रेडियोमा काम गरेको मैले लगभग 22 वर्ष भयो। 22 वर्ष पहिला पनि हामी यही कुरा गर्थ्यौँ, आज पनि त्यही कुरा गर्नु कतिको उचित हुन्छ? अहिले परिवर्तन त आयो होला नि त।
परिवर्तन तपाईँलाई मैले भन्छु, परिवर्तनको विषयमा तपाईँलाई पूर्वको भोजपुरमा जन्मिनु भएको योगमायाले 150 वर्ष अगाडि बालविवाह, बहुविवाह, अनमेल विवाह, जातीय छुवाछुत यी सबै विषयको विरुद्धमा उहाँले त 240 जना लिएर अग्नि दाह गर्न खोज्दा त्यो बेलाको शासकले दिएन र उहाँले 68 जना लिएर अरुण नदीमा त उहाँले त यिनै एजेन्डा राखेर अरुण नदीमा हाम फालेको इतिहास र आफ्नो जल समाधि लिएको इतिहास हामीले पढेका छौँ नि। इतिहास त कहीँ गएको छैन, तर त्यो जल समाधि दिने ठाउँमा 68 जना योगमायासहितको महिला मात्रै थिएनन्, पुरुष पनि थिए, पुरुष पनि गएका छन् त्यो जल समाधिमा। तर ती पुरुष को को थिए त अहिलेसम्म तथ्याङ्क छैन। 68 जनामा को को महिला जल समाधि दिए त्यसको हामीले हिसाब खोज्दैनौँ। त्यसको मतलब मैले भन्न खोजेको पुरुष मानसिकता पुरुषमा छँदैछ, महिलामा पनि छ, महिलामा पनि छ। र त्यो मानसिकता चाहिँ पुरुषमा चाहिँ शासन गरेको छ, जस्तो सरकारको नेतृत्व गरेको छ, पुरुषले चाहिँ घरको नेतृत्व गरेको छ, घरको मालिक छ।
मैले यहाँनिर उठाउन खोजेको कुरा के भने, जस्तो कानुनी रूपमा संवैधानिक रूपमा पहिलाभन्दा अहिले महिलाहरूलाई धेरै कुराहरू दिइएको छ होइन, अधिकारहरू दिइएको छ। भलै ती अधिकारहरू उनीहरूले कति उपयोग गर्न पाए, कति प्रयोग गर्न पाएनन्, त्यसको व्यवहारिक पक्ष के छ त्यो आफ्नो ठाउँमा होला। यहाँनिर अब महिलाहरूलाई हामीले अझै पनि के हेर्छौँ, महिला पुरुषबाट भन्दा महिलाबाटै बढी हेपिएको छ। एउटा महिला सासूबाट हेपिन्छ, एउटा महिला बुहारीबाट हेपिन्छ, देउरानीबाट हेपिन्छ, जेठाजुबाट हेपिन्छ। अनि हामी दोष जति सारा पुरुषलाई थुपार्दाखेरि पुरुषमाथि कतै अन्याय पो हुन्छ कि के हो यो?
होइन, हजुरको कुरालाई मैले सम्बोधन गर्न म सक्दिनँ, म राष्ट्रिय महिला आयोग हो। मैले सम्बोधन गर्नुपर्ने कुरा के हो भने सासूले बुहारीलाई गर्ने, बुहारीले सासूलाई गर्ने, छोरीले आमालाई गर्ने, जेठानीले देउरानी गर्ने, त्यो घराइसी मामलाको कुरा लगभग अब अन्त्य हुँदै गयो, त्यो धेरै छैन। तर हामी संवैधानिक आयोगका संविधानको काम कर्तव्य र अधिकार अनुसार हामीले काम गर्दाखेरि तपाईँलाई सबैभन्दा ठुलो शक्ति राजनीतिक शक्ति हो, राजनीतिक स्थिरता हो। र आज पनि दिनदिनै महिलाहरू बेचबिखनमा परेका छन्, बेचिएका छन्, मोलमुलाई गरेको छ। एयरपोर्टमा एउटा महिलाको मोल गरेको छ, सम्बन्धित देशमा लगेर अर्को महिला बेचेको छ। बेचिने महिला छ, बेच्ने महिला पनि छ, पुरुष पनि छ। पुरुष पनि वैदेशिक रोजगारमा गएको छ, फर्केर आउँदा घरमा श्रीमती छैन, जीवनभरि उसले कमाएको पैसा चाहिँ दुरुपयोग भएको छ। पुरुष पनि घर न घाट भएको छ। पुरुषलाई पनि अलिकति अहिले मानसिक रूपमा आफ्ना ती तीनजना बालबालिकालाई दुर्घटना गरेर घाँटीमा हत्या गरेर टाउको बोकेर हिँड्नुपर्ने अवस्था छ। सल्यानमा अस्ति तीनजनाको आमा काट्नुभयो। पुरुषहरूको विषयमा अर्को एउटा कहाली लाग्दो कथा छ। त्यो कहाली लाग्दो कथा, घरमा रोजगारी छैन, छोराछोरी पाल्नुपर्छ, श्रीमतीको डिमान्ड छ, घर परिवार छ, आमा छ, कमाउन विदेश जान्छ, त्यहाँ गएर रोजगारी पाउँदैन, रुइन्छ, ऊ मानसिक रूपमा विक्षिप्त भएर बाक्सामा लास भएको। अस्ति भर्खरै एउटा 25 वर्षको युवा मेरै छिमेकी त्यहाँ भाइ यङ जेनेरेसनको दुबई गएको, 6 महिनामा त लास बाक्सामा लायो। मलामी गएको हेर्नुहोस्, म अरू धेरैको मलामी गएँ, कहिले पनि मलाई त्यो पीडाबोध त्यति धेरै भएको थिएन। त्यो 25 वर्षको यङ जेनेरेसन त्यो बाक्सामा ल्याएको लास देख्दाखेरि मैले 10 दिनसम्म मेरो दिमागमा चाहिँ त्यही लास मात्रै घुम्यो। त्यसले गर्दा पुरुषहरू पनि पीडित छ, तर महिलाबाट होइन, राज्यबाट। पुरुष पीडित राज्यबाट छ, महिला पीडित राज्यबाट पनि छ, पुरुषबाट पनि छ। तर सरकारको नेतृत्वको तपाईँलाई म एउटा तथ्याङ्क दिन्छु। विभिन्न सरकारको समयमा विभिन्न सरकारको नेतृत्व गरे, त्यो नेतृत्व गर्दा पुष्पकमल दाहाल चाहिँ प्रधानमन्त्री हुँदाखेरि उहाँको मन्त्रीमण्डलमा 24 जना मन्त्री हुँदा 4 जना महिला भए, 16.66% भयो, 33% संविधानमा छ। माधव नेपाल हुँदाखेरि 43 जना पुरुष मन्त्री हुँदा 5 जना महिला भए, 5 जना महिला हुँदा 11.62% भयो। तपाईँ हिसाब भरे गर्नुहोला। र झलनाथ खनाल प्रधानमन्त्री हुँदा 35 जना पुरुष मन्त्री हुँदा 7 जना महिला भए, त्यति बेला पनि 20% छ। अब बाबुराम भट्टराई हुँदा 49 जना पुरुष हुँदा महिला 12 जना भए 24.48%। अब खिलनाथ रेग्मी हुँदाखेरि 11 जना मन्त्री भए, 11 जना पुरुष हुँदा 1 जना महिला 9.9। अब तपाईँलाई सुशील कोइराला हुँदा 24 जना भए, 3 जना महिला भए 12.5। अब केपी ओली हुँदा 30 जना पुरुष भए, 3 जना महिला भए 10%, 10। अब तपाईँलाई पुष्पकमल दाहाल फेरि फर्केर प्रधानमन्त्री हुनुभयो, 44 जना हुँदा पुरुष 44 जना हुँदा महिला 9 जना भए 20.45। अब पुष्प तपाईँलाई फेरि शेरबहादुर देउपा हुँदा 23 जना भए, त्यति बेला 6 जना चाहिँ महिला भए 26.8। अब हाल आएर महिलै प्रधानमन्त्री राज्यले पायो जेनजी आन्दोलनबाट। सुशीला कार्की यो महिलाको लागि, महिला आयोगको लागि ऐतिहासिक र एकदम यो महत्त्वपूर्ण प्रधानमन्त्री हुनुभयो। तर उहाँ प्रधानमन्त्री भएको लामो समय आफू बस्नुभयो, उहाँले नि 50% को कुरा त उठाएको हो नि त, जनसङ्ख्याको हिसाबमा हुनुपर्छ त भने हो नि त। 33% त त्यो त कोही माग्ने कोही दिनेको कुरै होइन, त्यो त पुरुष दाजुभाइले दिने भए महिला माग्ने भए।
संविधानले नै
जनसङ्ख्याको हिसाबमा हरेक तह र तब्कामा त स्वतःसिद्ध 51 पोइन्ट त महिलाहरूको हो नि त, 51%। ल एक पोइन्ट छोडिदिउँ, 50% त हाम्रो हो नि। भनेपछि त्यो 33 त संविधानमा भएको, कार्यान्वयन गर्ने त परै जाओस्। तर अहिले आएर 2 जना प्रधानमन्त्री र बल्ल तल्ल एउटा मन्त्री पाएको छ अहिलेको सरकारले, जेनजी सरकारले। भनेपछि यो तथ्याङ्क हेर्दा तपाईँलाई 7वटा प्रदेशमा मुख्यमन्त्री पुरुषै हुनुहुन्छ, अब महिला हुनुहुन्न। र जहाँ प्रदेश प्रमुख त्यसरी हुनुहुन्छ।
प्रदेश प्रमुख
अब तपाईँलाई प्रदेश सरकारका मन्त्रीहरूमा हुनुहुन्छ भने कोशीमा 9%, मधेसमा 8%, बागमतीमा 14%, गण्डकीमा 11%, लुम्बिनी प्रदेशमा 9%, कर्णालीमा 25%, सुदूरपश्चिम 9%।
33% कहीँ पनि पुगेको छैन।
भनेपछि यहाँ महिला र पुरुषको कुरो होइन, संविधान जसले बनायो त्यसले संविधान मान्ने कि नमान्ने, कानुन बनाउने मान्छेले मान्ने कि नमान्ने, महिलालाई चाहिँ नभएको कानुन थोपर्दिने, पुरुष चाहिँ स्वतन्त्र उडिजा त होइन नि त। त्यसले गर्दाखेरि सासू बुहारी बिचको अहिले हामी सबै मिलेरै बसेर सासू बुहारीका झगडा बाहिर आउँदैनन्, धेरै आउँदैनन्। अब अहिले जल्दो बल्दो कुरा चाहिँ जति पनि एउटा महिलालाई अर्को महिलामाथि प्रहार गराउनु पर्यो भने त्यही नपर्ने महिलालाई महिला प्रयोग गरिदिएर यी महिला त मिल्दैनन् नि, पुरुषको रणनीतिक योजना हेर्नुहोस्, महिला महिला भिडाइदिने। त्यसले गर्दाखेरि 10 जना पुरुष एउटा घरमा अट्छन्, 5वटा महिला किन अट्दैनन् भन्दा त्यहाँभित्र पनि राजनीति गर्छन्। अब राज्यमा पनि महिलाहरूलाई राजनीतिक दलका नेताहरूले महिलाहरूलाई के गरे, कुनै पनि राजनीतिक दलको नेतृत्वमा महिला अध्यक्ष कहीँ पनि छैन, काङ्ग्रेसमा पनि छैन, एमालेमा पनि छैन, माओवादीमा पनि छैन, राप्रपामा पनि छैन। अब टिकट दिने बेलामा के गर्छन् यिनले, पुरुषलाई टिकट दिन्छन्, अनि चुनाव लडाउने बेलामा पुरुष लड्छन्, अनि समानुपातिकमा महिला ल्याउँछन्। अनि यी समानुपातिक भनेको त हामीले तानतुन गरेर ल्याएका त हुन् नि, हामीले जे भन्यो त्यही मान्नुपर्छ। अनि दाईको आज्ञा पालक हुन्छन् हाम्रा महिला नेत्रीहरू, आफ्नो अधिकार कानुन क्षमता स्थापित नगरेर दाईको आज्ञा पालक भएर त मागेर त राजनीतिमा स्थापित हुँदैन।
यहाँनिर नै अब हामीले हेर्नुपर्ने जस्तो महिलाहरू ठाउँमा नजानु भएको त होइन, यहाँले भने जस्तो जनसङ्ख्याको आधारमा हो भने आधा आधी पाउनु पर्नेमा 50% प्लस अझ बढी पाउनु पर्नेमा त्यो त परै जाओस्, 33% संविधानले सुनिश्चित गरिदिएको छ। त्यो पनि कुनै पनि सरकारमा, चाहे सङ्घीय सरकारमा होस्, चाहे प्रदेश सरकारमा होस्, चाहे राजनीतिक दलहरूमा होस्, त्यो सहभागिता त छैन नै। यसका लागि राजनैतिक रूपमा निर्णायक तहमा महिलाहरूलाई पछाडि पारिएको छ, उचित अवसर दिएको छैन, त्यसमा दुई मात्रै भएन। अब त्यहाँ गएका महिलाहरू पनि किन निरीह भने के?
हो, म तपाईँकोमै आएँ। जसले राजनीतिमा जीवन्त स्ट्रगल गर्यो, जसले भूगोल बुझ्यो, जसले देश बुझ्यो, जसले नागरिक बुझ्यो, जसले महिलाको समस्या बुझ्यो, त्यो महिलालाई चाहिँ नेताहरूले के गरिदिए, ढोकाभित्र लगाएर तालचा लगाइदिए, अनि बाहिर बसेर तिमी कुदेर आऊ भने। अब त्यहाँ बोल्ने ठाउँमा कसलाई लगे? जसो आफ्नो श्रीमती, आफ्नो साली, आफ्नो प्रेमिका लगायत आफ्ना पारिवारिक मान्छे सम्झी सम्झिन लगे। र संसदभित्र गएका महिलाहरू जो बोल्न नजाने पुरुष पनि छन् नि त, महिला मात्रै त छैनन् त्यहाँ। तर एउटा महिलालाई बोल्न दिएर त्यो महिला चाहिँ जान्दिनँ है, महिलाहरू चाहिँ क्षमता भएको छैन, महिला असक्षम छन् भनेर हाँसी मुज्जाका रूपमा ल्याए। अनि मिडियाकर्मी दाजुभाइहरू पनि 100मा 100 नै राम्रो म भन्दिनँ, म हजुरकै न्युजमा छु, तर मैले बोल्दै गर्दाखेरि पार्टीको कसैका तथ्य प्रमाण के पनि छैन भने पनि उसले त्यसलाई चरित्र हत्या गर्नको लागि पार्टीको झोले बनेर न्युजमा ल्याएर चरित्र हत्या गर्ने जानेर प्रयोग भएको छन्।
जानेर वा नजानेर प्रयोग भइरहेछन् मिडियाहरू पनि,
अनि यो प्रयोग मिडिया किन भयो होलान् भनेर मैले रिसर्च पनि गरेँ, अध्ययन पनि गरेँ। अहिले यो मिडियाहरू चाहिँ नेताहरूसँग नजिक भएछन् पहिले, अनि नेताहरू र लगायत त्यो कर्मचारीहरूले कसरी मिलाएर त्यो जालो बनेर पैसा खाँदा रहेछन् भन्ने उनले थाहा पाए। त्यो थाहा पाएपछि मिडियाले पनि त्यो थाहा पायो। त्यो थाहा पाएपछि उनीहरू पनि त्यही बाटोमा
आफूले रोक्नुको साटो त्यही बाटोमा आफै हिँड्न थाले।
उनीहरू पनि हुम्मे।
एकदम।
र आज मिडिया स्वतन्त्र छैन। देशको चौथो अङ्ग हिजो राजनीतिक परिवर्तनमा मिडियाको महत्त्वपूर्ण भूमिका थियो। मिडियालाई हामी साराले विश्वास गर्थ्यौँ। आज म कुनै ठाउँमा भोलि मैले गएर एउटा कार्यपत्र प्रस्तुत गर्ने ठाउँमा मैले गएर मिडियाको भाइ बहिनीलाई त्यो कार्यपत्र प्रस्तुत गरिदेऊ भन्दा म कन्फर्म छैन। राजनीतिक दल संवैधानिक आयोग कन्फर्म छैन, राजनीति गरेको छ, पोलिटिक्स गरेको छ, संवैधानिक आयोगभित्र पनि छ, त्यहाँभित्र गलत काम छन्, तर हेर्ने निकाय छैन। हेर्ने निकाय नभएपछि के हुन्छ? तपाईँलाई दिनभरि एउटा बाबु चाहिँ रक्सीको भट्टीमा गएर खुट्टै नटेक्ने भएर खाएर आउँछ, अनि घरमा आएर हजुरको त्यो छोरालाई चाहिँ मैले दुध खाएर दुधको तपाईँलाई उसमा आएँ भन्दा त्यो बाबुले पत्याउँछ, रक्सी खाँदै आएको थिइस्, गनाइस बाबा भन्छ, गनाइस आमा भन्छ नि। त्यसले गर्दा देशका जनताहरू अहिले कोही पनि विश्वास गर्ने परिस्थितिमा छैनन्। अब तपाईँलाई कानुन अझै पनि कमजोर देखाएर त्यहाँभित्र खेलिएको छ। मान्छेको मानसिकता र इमान्दारिता छैन,
अब चाहिँ हामीले हेर्ने कुरा अब कानुनी रूपमा भन्दा पनि म चाहिँ आफूले समस्या के देख्छु भने व्यवहारिक रूपमा महिलाहरूले जुन अधिकार, हक अधिकार, अवसर पाउनुपर्ने हो त्यो पाउन कानुनले चाहिँ रोक्या देखिन्न के, व्यवहारिक रूपमा पाउनुहुन्न।
छैन, छैन।
कानुनले त तोकिदिएको छ त कम्तीमा बाबा 33% प्रतिनिधित्व सुनिश्चित गरे आएन, त्यस विरुद्ध आवाज उठेको खोइ। निर्णायक तहमा जो जो जानुहुन्छ उहाँहरूले समग्र रूपमा महिलाको हक अधिकार, समग्र महिलाको हक अधिकारका लागि पनि म चाहिँ आफू स्थापित भएँ भने, म उपाध्यक्ष, उपसभापति, उप प्रधानमन्त्री, मन्त्री बन्यो भने मलाई पुग्यो, महिलालाई पुग्यो भन्ने सोच राखेर यस्तो भाव हो कि?
यस्तो नाफा नोक्सानको हिसाब गरेर त्यो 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 पदमा पुगिन्जेलखेरि सयौँ वर्ष अघिदेखि स्थापित भएका धर्महरू छन्, संस्कृतिहरू छन्, त्यहाँ तपाईँलाई जालो छ, सञ्जाल छ, त्यहाँ खम्बा भएर बसेका, हकदार भएर बसेका, महारानी भएर बसेका, दरबारबाट निस्केका, सम्पन्न परिवारबाट निस्किएका, सधैँ एउटै मान्छेको सेरोफेरोमा खाइरहेका मान्छेहरूले त्यो छोड्न मान्दैनन्।
त्यही त।
अनि तिनले चाहिँ उनका विरुद्धमा बोल्ने हिम्मत गर्दैनन् कि नोक्सान हुन्छ, नाफा र नोक्सानको हिसाब। जस्तो हामी जस्ता गाउँबाट उठेर आएका महिलाहरूलाई हामीलाई भोलि के पाउँछौँ भन्ने पनि छैन, के गुमाउँछौँ भन्ने पनि छैन। बोल्ने हामीले हो र बोल्यो भने एक्लै हुने पनि हो। सत्य कुरो बोल्ने मान्छे एक्लै हुन्छ। भ्रष्टाचारको विरुद्धमा मैले बोल्दा म एक्लै भएको छु, मैले चुनौती पनि मोलेको छु, तर मलाई आज खुसी पनि लागेको छ। नागरिक सडकमा अलपत्र भएर खान नपाएर बसिया छ, दलहरूले यो कुरो हेर्नु पर्दैन, औषधि उपचार चाहिँदैन, स्वास्थ्य शिक्षा चाहिँदैन, बाटोघाटो चाहिँदैन, महिनामा 10 चोटि विदेश जाने, केही त सिकेर आऊ, केही त देशमा गर, केही त एउटा सुधार गरौँ। अनि उसले गरेन, उसले गरेन, उसले मबाट सुरुवात गरौँ न, मेरो नैतिकता जिम्मेवारी भएर मबाट सुरु गरेपछि कमसेकम 10जना इमान्दारी भयौँ भने त 10 20 हुँदै हुँदै जान्छ नि त।
यो सुध्रिने कुरामा त अब तपाईँलाई कतिको बोल्न मिल्छ मिल्दैन एउटा संवैधानिक आयोगको सदस्यका रूपमा, वरिष्ठ सदस्यका रूपमा, प्रवक्ताका रूपमा, तर हाम्रो एकदम आम नागरिकले हेर्दाखेरि जुन कुरा गत भदौमा 23 र 24 गते सुशासन होइन, भ्रष्टाचार, न्यायालयलाई चाहिँ राजनीतिक नियुक्ति रहित गराउनु पर्ने लगायतका माग राखेर जुन आन्दोलन भयो र विश्व इतिहासमै छोटो अवधिमा 27 घन्टा भनिन्छ, 27 घन्टाको अवधिमा दुई तिहाईको असाध्यै एकदमै दुई ठुला दलको अत्यन्त बलियो सरकार ढल्न पुग्यो। तर त्यसपछिको अवस्था हेर्नुहोस् न, हामीले प्राध्यापकहरूको आवाज हेर्नुहोस्, हामीले विश्लेषकहरूको आवाज हेर्नुहोस्, त्यहाँ स्वतन्त्र आवाज छैन। जो विवादित बनेका छन्, जो भ्रष्टाचारमा संलग्न छन्, जसलाई आरोप लागेको छ, उनीहरूकै वकालतमा एउटा विश्वविद्यालयको प्राध्यापक लाग्छ, उनीहरूकै वकालतमा एउटा कानुन व्यवसाय लाग्छ, उनीहरूकै वकालतमा अर्को कुनै विद्वान लाग्छ, होइन? त्यहाँ भनेपछि व्यवस्थापन त अब हामीले सत्य कुरा त बोल्न चाहेको देखिएन नि त धेरैले। तपाईँले भने जस्तो सत्यको कुरा जसले बोल्यो, सत्ताको विरोध जसले गर्यो, त्यो त बिचरा एक्लिने भयो क्या हाम्रो नेपालमा।
यस्तो छ, दुईटा कुरा छ। मान्छेको जीवन भनेको मृत्यु भनेको त हाम्रो निश्चित छ, तर हामी स्वीकार्न मानिराखेका छैनौँ। मृत्यु निश्चित छ। मेरो उमेरमा मैले कति बाँच्छु भन्ने मलाई थाहा छ। मैले राम्ररी भवितव्य घटनामा परिनँ भने म धेरै बाँचेँ, म 80 हो, त्यहाँभन्दा माथि मेरो हिसाब छैन। र म 60को हिसाबमा आएँ भने अब मैले बाँच्ने 20 वर्ष हो। 20 वर्षमा म 10 वर्ष सुत्छु, 10 वर्ष बाँकी रह्यो। मैले 10 वर्षमा यो ब्रह्माण्ड लुटेर जाँदा बोरैमा पैसा लिएर डढाएर लाने चाहिँ होइन। यो कुरो किन नबुझेको? नम्बर 1। नम्बर 2, ठुलो मान्छे मर्यो भने अलिक धेरै फुलका माला आउलान्, तर त्यो घाटमा जलाउँदैनन्, मर्ने बेलामा चाहिँ लासै हो, फुलमाला निकाल्छन्। सर्वसाधारण मर्दा फुलमाला नजाला। तर एउटा नागरिकको नैसर्गिक अधिकार खान लाउन बस्ने स्वतन्त्रतामाथि चाहिँ राज्यका मान्छेले कुठाराघात नगर, सुशासन र न्याय जनतालाई दे भनेर बोल्दाखेरि गोली लाग्छ भने संवैधानिक आयोग मलाई पनि लागेकै फरक पर्दैन, म आयोगै छोडिदिन सक्छु। तर आयोगभित्र बसेर राज्यको नाममा कसम खाएर, देशको नाममा कसम खाएर, माटो समातेर मैले कसैमाथि अन्याय गरेँ भने मेरो आत्माले शान्ति पाउँदैन। मेरो आत्माले शान्ति पाउँछ।
एकदम
मैले 5 वर्ष जति काम गरेँ, मैले स्वतन्त्र गरेँ, स्वच्छ गरेँ, पूर्वाग्रही गरिनँ। 2 वर्ष काम मैले के गरेँ भनेर मैले मेरो आफ्नो पैसामा पुस्तक प्रकाशन गरेँ। 2 वर्ष के काम गरेँ भनेर मैले पुस्तक प्रकाशन गरेर मैले विमोचन गराइदिएँ। अब अहिले मैले एउटा किताब लेख्दैछु, धर्ममा असमानता, शिक्षामा असमानता, राजनीतिमा असमानता, घरमा असमानता, छोरा र छोरीमा गर्भदेखि असमानता, असमानता असमानताको खाल्डोमा चाहिँ समानताको खोजी। त्यो समानताको खोजी त 150-200 वर्ष भयो, खोजी मात्रै छ, हिंसा मात्रै छ, अन्त्य छैन।
त्यही त,
तपाईँले भनेको कुरामा म सहमत। तर त्यो अन्त्य गर्नको लागि चाहिँ हाम्रो मानसिकता दलिद्र भयो, हामी गरिब भयौँ, पैसाका बोरामा जल्ने भयौँ, एउटा नागरिक खान नपाउने, अर्को नागरिकका घरमा बोरामा पैसा आउने, यो कुरा बोल्दा फरक पर्दैन। मैले बोलेको छु, मलाई कुनै कारबाही, मलाई योभन्दा पछाडिका पदमा कसले लान्छ लाँदैन होइन। देश सकेर म बाँच्नु छैन, म मरेर देश बच्नुपर्छ, नागरिक बच्नुपर्छ।
एकदम
त्यसले गर्दाखेरि हाम्रा छोराछोरी विदेशिन बाध्य छन् सारा सबैका। विदेशबाट खाडीमा दिनै पछि तपाईँलाई वर्षमा त 1500-1600 पुरुषहरू बाक्सामा लास आउँछन्।
एकदम। अब चाहिँ यहाँनिर
यसले गर्दा अब तपाईँलाई महिलाको विषयमा नै ठ्याक्कै जोड्नु पर्दाखेरि अब कानुनमा भएका कमजोरीहरू देखाएर लैङ्गिक समानताको विरोध गरेर कानुन संशोधन गरौँ, तर कानुन मानौँ। मेरो एउटा भनाइ, कानुन मानौँ, कानुन उल्लङ्घन नगरौँ, कार्यान्वयन गरौँ।
कानुनले गरेका व्यवस्था कार्यान्वयन गरौँ। नम्बर 1
नेपाल महिला आयोगले गर्ने पनि संविधानमा भएको कुरा हुबहु कार्यान्वयन गर्ने र अन्तर्राष्ट्रिय स्तरमा नेपाल सरकारले सिर लगायत जेनेभा लगायत विभिन्न ठाउँमा गरेका हाम्रा सम्झौता सन्धि त्यसलाई मानौँ भन्ने कुरा हो। अर्को सिङ्गो महिलालाई समाजलाई चेतनामूलक बनाउन तालिम, शिक्षा, पुरुषलाई, महिलालाई, किशोरीलाई, ज्येष्ठ नागरिकलाई कुकुर घरको बेडमा सुताउने समाज आमा हजुरआमा आमालाई लगेर ज्येष्ठ वृद्धाश्रममा राखिएको छ।
वृद्धाश्रममा
ए बाबा, मेरो आमा, मेरो जन्म दिने आमा, मैले पनि जन्माएको छु, मैले आश्रममा लानु हुँदैन है भन्ने शिक्षा तिनलाई पनि दिउँ भन्ने कुरा। अनि महिलालाई आफ्ना नागरिक हुन्, महिलाको पनि मौलिक अधिकार छ। यिनलाई हामीले उपभोग्य सामानको रूपमा चाहिँ किनबेच गर्न पाउने, हिजो जारी उठाउने जस्तो होइन। हिजो सती प्रथामा एकतिर डढाउँथे, आज दाइजो र बहुविवाह र बोक्सीको प्रथामा डढाएकै छन्, डढाउनु त छोडेकै छैन, जसरी पनि डढाएकै छ। अनि महिलाले चाहिँ बिहे गरेर अर्काका घरमा जानुपर्छ, पुरुषले त लिएर आउने हो। अब म लिएर आउने चाहिँ ठुलो मागेर ल्याएको, आखिरी दुईजना भएर तिमी गरी खाऊ है भनेको हो नि त।
भनेको
तिमीलाई पाले त पुण्य, मारे त पाप भनेर दान दिएको अरे। यो त अब हुँदैन नि त। यो कुरा उसले पाल्ने के, महिला चाहिँ 17 घन्टा काम गर्छिन्, तिनलाई के तिनका पुरुषले घाँस हालेर पालेको हो र? 17 घन्टा त रोजगारी महिलाले पनि गरेका छन् नि, त्यसमा पनि गर्भवती भएका छन्, बच्चा जन्माएका छन्, सासू हेरेका छन्, ससुरा हेरेका छन्, श्रीमान हेरेका छन्, सारा व्यवहारका चुनौती। महिनावारी हुँदै महिलाहरू चाहिँ 7 दिन ब्लिडिङ हुँदाखेरि रगतमा डुबेर सुतेर पनि उनीहरूले विद्यालयको काम गरेका छन्।
घरको काम गरेका छन्, छाउपडीमा लगेर राखिदिएर मराइदिएका छन्, बलात्कार भएका छन्। त्यति हुँदा हुँदै पनि यो पुरुष समाजसँग महिला यो नेतृत्वमा आउनु भनेको त हाम्रा लागि त महिला आयोगको लागि त गौरव हो। तर हिंसा अन्त्य हुनुपर्छ, महिला विभेद हुनु हुँदैन। र प्रहरी प्रशासनले हिंसाका कुरा आए भने प्रहरी प्रशासनले तत्काल महिलालाई न्याय दिनुपर्छ। यो र त्यो बहानामा कसैका माथिबाट आएका प्रेसर, दबाब, राजनीतिक पहुँचका आधारमा पुलिस प्रशासनले तिनको आनेकाने गर्न पाउँदैन भनेर महिला आयोगबाट मैले त स्पष्ट बोल्ने गरेको छु। म जिब्रो चपाएर पनि बोल्दिनँ, दुईवटा कुरा पनि बोल्दिनँ। म डकुमेन्टेसन भन्ने कुरो मलाई आउँदैन, काम कोटेसन चाहियो भन्छु म आयोगमा पनि र महिला आयोगमा पनि मैले यसरी नै बोल्ने गरेको छु। तर 5 जनाको टिम महिला आयोगमा हुन्छ। 5 जनाको टिम हुँदाखेरि एकजनाको टिम चाहिँ उमेरहरूले उहाँ जानुभयो, अरू हामी 3 जना छौँ। तर 3 जना हुँदाखेरि जुन हुटुटी थियो, जुन किसिमले म आफ्नो काम गर्छु, जुन किसिमले प्रदेश कार्यालय स्थापना गर्छु, केन्द्रीय कार्यालय स्थापना गर्छु, संविधानमा भएका कुराहरू चाहिँ कार्यान्वयन हामी गराउँछौँ, अन्तर्राष्ट्रिय सन्धि सम्झौतालाई हामी कार्यान्वयन गराउँछौँ, टेबल ठोकेर म राज्य नेतृत्वलाई चाहिँ यो काम गर्न बाध्य बनाउँछु भनेर आएको। नेतृत्व चाहिँ हाम्रो गलत परिदियो। नेतृत्व गलत परेकोले मैले जे काम सोचेको थिएँ मेरो हुटुटी त्यो चाहिँ हुन सकेन। म स्वीकार्छु, जति काम गर्नु पर्थ्यो त्यति काम ग्रुप मासले गर्नु र अलिकति विवादित भएर गर्नुमा फरक छ। नेतृत्व गलत हुँदा राज्य के भन्छ? हजारौँ नागरिक सक्षम भए पनि नेतृत्व गलत भयो भने देश डुब्छ,
भनेको यहाँले आयोगमा बसेर जुन काम गर्न सकिन्थ्यो, जुन काम गर्ने यहाँको इच्छा थियो, जोस जाँगर थियो, जो यो अठोट थियो, त्यो चाहिँ केही नेतृत्वका कारणले त्यसअनुसार गर्न सकिएन भन्ने लाग्छ।
सकिएन।
त्यो वातावरण, काम गर्ने वातावरण भएन,
अनि तपाईँले भनेको एउटा ठ्याक्कै कुरा चाहिँ मैले कहाँ जोड्छु भन्दा, काम गर्नको लागि इच्छा शक्ति भएर पनि, हुटुटी भएर पनि नेतृत्वमा आजसम्मको इतिहासमा मेरो उमेरमा मैले फर्स्ट नेतृत्व लिएर काम गर्थेँ।
सबै ठाउँमा हुँदो रहेछ।
निर्णय गरेको कुराबाट म ब्याक कहिल्यै सरिनँ, कहिल्यै सरिनँ। मेरो घरबारी गए पनि जाओस्, तर निर्णय भएको कुरो कार्यान्वयन हुनुपर्छ। जे काममा हात हाल्नुपर्छ त्यो काम हुनुपर्छ। र जो नागरिकलाई अन्याय भयो, चाहे पुरुष होस् चाहे महिला होस्, महिलाले पुरुषलाई ब्ल्याकमेल गरेर पनि कतिपय विषयमा महिला आयोगमा आएको छ। तपाईँलाई अस्ति राष्ट्रिय ब्याङ्कको विषय पनि आएको हो, सुन्नुभयो होला। त्यो बेला पनि मैले चट्टान बनेर केही मानिसहरूलाई न्याय दिएको छु, चट्टान बनेर न्याय दिएको छु। तर त्यो बेलाको ब्ल्याकमेलको कहानी डरलाग्दो छ। वैदेशिक रोजगारमा पुरुषलाई फसाइएर नेपालमा आएका ब्ल्याकमेल पनि डरलाग्दो छ।
छ
घरमै बसेका सम्पत्ति लिएर बसेका महिलाहरूले उनलाई देखे भने अर्को ब्ल्याकमेल पनि छ। तर म महिला आयोगले चाहिँ सत्य तथ्यको आधारमा हातमा तराजु लिएर मैले न्याय सम्पादन गरेको छु, न्याय दिएको छु। राजनीतिक दललाई आफूले बनाएको कानुन बनाऊ, लागू गर, कार्यान्वयन गर।
कार्यान्वयन गर,
त तपाईँहरूका दलमा महिलाहरूलाई हिंसा भयो भने त्यहाँ पनि कारवाही गर। अनि तपाईँलाई यो सबैभन्दा ठुलो संयन्त्र जेनजीको कुरा अघि सोध्नुभयो, जेनजी आन्दोलन भयो, राजनीतिक दलले अब देशबाट राजीनामा दिए भागे। तर सबैभन्दा डरलाग्दो ढुङ्गा अडान भएर बसेको चाहिँ कर्मचारी संयन्त्र रहेछ। कर्मचारी संयन्त्र चाहिँ चलाउन कसैले पनि सक्दैन। त्यति दह्रो छ कि एउटा कर्मचारीमा 100मा 10 त राम्रै पनि छन्, 90 नराम्रा छन्। तर त्यो 90-10 को त्यो जालोले चाहिँ संस्थागत रूपमा नेतालाई घुमाउने, उसलाई खुवाउने बाटो देखाउने, खाने बाटो देखाउने, संस्थागत मिलाएर लाने, आदेश पालना गर्ने, संविधान ऐन पन्साइदिने, गलत कामलाई चाहिँ प्राथमिकता दिएर काम गर्ने चाहिँ कर्मचारी तन्त्र रहेछ भनेर अहिले म संवैधानिक आयोगमा आइसके पछाडि हाम्रो अधिकार भनेको चाहिँ कर्मचारीलाई चाहिँ हामीले कारवाही गर्न पाउँदैनौँ, सिफारिस गर्न पाउँछौँ नेपाल सरकारलाई उसले गलत गर्यो भने।
राजनीतिक नेतृत्वलाई पनि घुमाइदिएछ।
तर उसलाई गलत गरेको सिफारिस गर्यो भने संस्थागत रूपमा उनीहरूको जालोबाट त्यो कारवाही नै हुँदैन, कारवाही नै हुँदैन।
सिफारिस कार्यान्वयन हुनै पाउँदैन।
त्यो नेतृत्व कति शुद्ध छ, त्यो नेतृत्व कति सफा छ, उसले हिजो के गरेर आएको छ, उसको ब्याकग्राउन्ड के छ, उसले त्यो सम्पूर्ण अध्ययन गरेर पढिसकेर उनीहरूले ठ्याक्कै मोडालिटी बनाएर अनि उसलाई खुवाउने बाटो देखाउने हो भने उनीहरूसँग सेटिङ मिलो।
त्यसअनुसार तानाबाना बुन्ने भयो।
अब म जस्तासँग त सेटिङ मिल्दै मिल्दैन, म त त्यो खुवाउनेमा पनि हुँदिनँ, खानेमा पनि हुँदिनँ, मसँग सेटिङ मिल्दैन। त्यसो भएपछि नेतृत्वमा जाने नेताहरूले पनि अलिकति चाहिँ आफू के हुनु पर्यो भन्दा म यो नेतृत्वमा जाँदैछु भन्ने हो भने सुरुदेखि नै आफ्नो छविलाई चाहिँ जोगाएर बचाएर राख्नु पर्यो। त्यसले गर्दा मलाई बोल्न डर लाग्दैन सर। देशमा भ्रष्टाचार चाहिँ संस्थागत भयो। तर मलाई अझै दुखेको कुरा एउटा थप्छु। एउटा दुखेको कुरा के हो भने सुदूरपश्चिममा म जाँदैछु, बझाङ जाँदैछु, बाजुरा जाँदैछु, डोटी जाँदैछु, भागीरथी भट्टको केसमा म पहिले गएर बैतडी गएर आउँदै गर्दाखेरि म पूर्व पाँचथर, इलाम, धनकुटा, झापा, मोरङ हेरेर आउँदा मलाई पश्चिमको महिला र पुरुषको अनुहार हेर्दाखेरि मेरा भित्र आत्मैबाट बोल्दा मलाई आँसु आउँछ, आत्मैबाट बोल्दा मलाई आँसु आउँछ। सल्यानमा त्यो एकजना श्रीमानले तिनवटा बच्चाको आमालाई काटो, म त्यहाँ थिएँ। किन काटो त? मैले रिसर्च गर्नु पर्थ्यो राज्यले, तर उसले वैदेशिक रोजगारमा जग्गा धरौटी राख्यो, घर धरौटी राख्यो, तिनवटा बालिका छोडो, श्रीमतीको गहना राख्यो, जागिरमा गयो। उसले 6 महिना लटपटेर गर्दा काहीँ जागिर पनि पाएन, बोर्करले पठाइदिए, फर्केर आयो। घरमा आएपछि घरमा खाने पनि छैन, बस्ने पनि छैन, बुढीले मेरो गहनाले भन्छ, छोराछोरीले मलाई खानेकुरो दे भन्छ, उनको कुनै कुरो नभएपछि श्रीमती काटेर आफूले आत्महत्या गरे। अनि मैले त्यहाँको डिएसपीलाई यिनको घरमा जाउँ, अब ल घरमा के छ त यिनको अवस्था भनेर गएर उनको घरमा गएर हेर्दा त्यो घरमा नुन पनि छैन, खुर्सानी पनि छैन, मकै पनि छैन, चामल पनि छैन, लुगा पनि छैन, घरमा केही छैन। उनका घरमा तिनवटा छोराछोरी एउटा ओडारमा गएर बसेको छ। भनेपछि यहाँ महिला मात्रै होइन, सुदूरपश्चिम र कर्णाली क्षेत्रको दाजुभाइहरू इन्डियाबाट शोषित भएको, विदेशमा गएको महिलाहरूलाई भात खुवाउन, केटाकेटीलाई भात खुवाउन, आफ्नो जीवन धान्न यस्तो काली लाग्दो अवस्था छ। यहाँको नेताहरू बिल्डिङ बनाइदिने, घर बनाइदिने, भवन बनाइदिने, हे बाबा दुःख गरेर भएका भवनमा बसौँ न। आवश्यकता पहिले त के हो त? औषधि हो, पहिलो आवश्यकता दाल भात हो। त्यसले गर्दाखेरि मलाई सुदूरपश्चिम र कर्णाली हेर्दाखेरि सर मलाई मेरा आँखैबाट आँसु आउँछ। मान्छे भएर बाँच्ने जिन्दगी बनाउन राज्यले दिएन, त्यसले गर्दाखेरि राज्य बनाऊ, हामी इमान्दारी हौँ भनेर केही त होस् न भनेर म आउँदै गरे हो।
एकदम अवश्य पनि महत्त्वपूर्ण कुराकानी भयो। छलफल हामी जति गरे पनि सकिँदैन, तर हामी समयमा बाँधिएका हुन्छौँ। अब मुलुकमा नयाँ राजनीतिक परिवर्तन भएको छ, यसबाट सबै हामी आशा गरौँ। हुन त छाँटकाट त्यस्तो सचिने, गल्ती महसुस गर्ने, आत्मसमीक्षा गर्ने पारा त कुनै पनि दलहरूमा र नेताहरूमा त्यति मात्र होइन, बौद्धिक जमातमा पनि खासै देखिएको छैन।
देखिएन।
तर पनि हामी आशा गरौँ अब चाहिँ कहीँ कतै भ्रष्टाचार गर्दा, कहीँ कतै अनियमितता गर्दा एकचोटि अवश्य पनि डर होस् कि मैले कहीँ अनियमितता गरेँ भने म माथि मेरो राजनीतिक भविष्य, मेरो व्यावसायिक भविष्य सकिने त होइन भन्ने डर चाहिँ पैदा होस्। यो जेनजी आन्दोलनले त्यो कता कता डर पैदा गराइदियोस्, हामी पनि यही कामना गरौँ। सबैले इमान्दारीपूर्वक आफ्नो जिम्मेवारी निभाउँ र सत्य कुरा बोल्न नडराउँ। आयोगले गरेका सिफारिसहरू यथाशक्य छिटोभन्दा छिटो कारवाही गर्न सरकारले, सम्बन्धित निकायले पनि पहल गरोस्। समय दिनुभयो, यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यो मौका दिएर। मलाई पहिले पनि मौका दिनुभएको थियो, मैले बोलेको थिएँ र अहिले पनि राष्ट्रिय महिला आयोगलाई जुन सम्मान गरेर तपाईँको मिडियाले मलाई स्थान दिएको छ, म तपाईँप्रति धेरै आभारी र यो मिडियालाई धन्यवाद दिन चाहन्छु। तर मिडियाहरूमा एउटा वडाको जनप्रतिनिधि, वडा अध्यक्ष अथवा कोही पुरुष छ भने उहाँहरूलाई हाइलाइट गराइदिएर हामी महिला आयोगले गरेका नीतिगत सिफारिस, नीतिगत काम, ठुला ठुला कार्यक्रम, जनप्रतिनिधि प्रदेश स्तरका ठुला ठुला कार्यक्रममा पनि हाम्रो न्युजलाई कभरेज नगरिदिएर हामीले गरेका कामलाई चाहिँ बाहिर नल्याइदिएर एउटा सानो कुरा काहीँ गल्ती डिस्कसन कुनै विषयमा विवाद छ भने त्यो विषयलाई हाइलाइट ल्याउने, विवाद नभएको त ठाउँै छैन, तर ती सामान्य छलफललाई पनि विवादको रूपमा ल्याइदिने, तर राम्रा राम्रा महत्त्वपूर्ण कामहरू गरेका कामहरूलाई चाहिँ छायामा पारिदिने, त्यो भित्र पनि मेरो मान्छे र तेरो मान्छे भनेर डिभाइड गरिदिने अनि राजनीतिकरण गरिदिने गर्दाखेरि संवैधानिक आयोग, महिला आयोग पनि छायामा नपरेको होइन, छायामा परेकै छ। तर पनि त्यसका बावजुद पनि खाने मुखलाई जुङ्गाले छेक्दैन भने जस्तो छेकेको छैन। आत्मा सन्तुष्टि छ, काम गरेको छ, युद्धभूमिमै छौँ। त्यसले गर्दाखेरि त्यो जेनजी आन्दोलनको सुशासन र भ्रष्टाचारको विरुद्धमा यो एकजना दुईजना होइन, मेरो घर, हजुरको घर, हजुरको घर, सबैको घरमा जेनजी छ। लाखौँ लाख युवाहरूको माग हो, एक दुईजनाको होइन। र निस्केर आएका 76 जनाको रगत कोत पर्वभन्दा बढी रगत सडकमा जमेको छ। र तिनका आमा 76 जना बालिका मरे होला, तिनका आमा मरे, तिनका बाबा मरे, तिनका मामा मरे, तिनका हजुरआमा मरे, तिनको परिवार मरे। हजारौँ हजारका आँसु आज पृथ्वीमा सिन्चित भएको छ, नेपाल भूमिमा सिन्चित भएको छ। यी जेनजी केही पनि होइनन्, यिनले मागेको कुरा केही पनि होइन भनेर गलत गर्ने मान्छेले टाउको नउठाएर भगवान पशुपतिनाथ हुनुहुन्छ, पशुपतिनाथलाई सम्झेर मैले यहाँदेखि उता जे जे गलत गरेँ अब म गर्दिनँ भनेर मम भनेर सोच्यौँ भने केही होला, सोचेनौँ भने हाम्रो देशमा विदेशीले खेले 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 भनेर गीत गाउँछन्, खेलाउने साँच्चीकै खेल्ने अवसर आउन सक्छ।
साँच्चीकै खेल्ने अवसर आउन सक्छ।
यो खेल्ने अवसर हामी कसैले नदिउँ र नेपाल भूमि, नेपालको झन्डालाई हामीले चाहिँ आत्मसात राखेर बचौँ। यसलाई स्थापित गर्नको लागि युवा जेनेरेसन हुन्छ, वृद्ध जेनेरेसन, हामी जस्ता वृद्ध लगायतकैले गार्जनसिप गरेर न्याय सम्पादन गरौँ भन्दै मेरो भनाइलाई यहाँ स्थान दिनुभएकोमा धन्यवाद।
हस्, धन्यवाद। आजको संवादको निर्धारित समय सकिएको छ। आज हामीले राष्ट्रिय महिला आयोगका वरिष्ठ सदस्य एवं प्रवक्ता कृष्णा कुमारी पौंडेल खतिवडाज्यूसँग कुराकानी गऱ्यौँ। आगामी हप्ता नयाँ विषय र नयाँ अतिथिका साथ उपस्थित हुने बाचा गर्दै अहिलेलाई म केशव ढकाल पनि छुट्टिन्छु। हवस् त, नमस्ते।